वे स्नैक को भी खाते हैं गाइस, स्नैक को भी खाते हैं। बिरबल
नागाल्यान्डमा बवाल हुन्छ क्या, नागाल्यान्डमा बवाल बवाल हुन्छ आज के हो।
बवाल हुन्छ बवाल। यो चाहिँ कुकुरको मासु हो, यो कुकुरको मासु।
हाम्रो यात्रा भएको एलएसकेदेखि छ, अझै नागाल्यान्डमा हामीले देख्नु धेरै बेसी छ, अझै प्रतिकाला देख्नु छ। अब यहाँ खाएपछि हुन्छ यहाँ चर्तीकला।
वाह दामी दामी। ये भ्यागुता है, ये भी भ्यागुता है। नागाल्यान्डमा आएर चाहिँ म यो कलरको स्पोनले खाना खाइरहेको छु।
माफी हालेर सक्ने कि अब एकजना भन्नु।
यो चाहिँ कि कुन चाहिँ किरा पर पिस कितना है? यो एकदमै famous chilli, king chilli. Hi everyone, good morning, this is Kushal, welcome back to my channel. So आजको भ्लग चाहिँ कोहिमाबाट होटलबाट होटल च्याटीबाट सुरु भइरहेछ। म्याडम यहाँ बसिराख्नु भएको छ है रिसेप्सनमा। सो हामीलाई उहाँले चाहिँ राति भए पनि हिजो होटल प्रोभाइड गर्नुभयो। सो अहिले भने चाहिँ हामी कोहिमा टाउनलाई एक्सप्लोर गर्न निस्किन आँटेको छौँ र हामी चाहिँ यहीँबाट खाना खाएर निस्किने भएर चाहिँ केटाहरू सबैजना यहाँ रेडी छ लन्चको लागि। यता बिरबल, आज चाहिँ केटाहरूलाई हिजो राइडर केटाहरू थियो, आज चाहिँ अर्कै देख्दैछ क्या तिमीहरूलाई।
आज नागाल्यान्डमा बवाल हुन्छ क्या, नागाल्यान्डमा बवाल बवाल हुन्छ आज के हो।
यता बिरबल बवाल हुन्छ बवाल।
त्यतिको ह्यान्डसम त नागाल्यान्डमा देखेको पनि थिएन होला।
आम्बो अभिषेक के भन्दैछ?
अब के अब लुक्स हेरेर भन्नु न, के जस्तो देख्दैछ अब।
सबैभन्दा डरलाग्दो चाहिँ यता देख्दैछ क्या रोशनलाई। रोशन ऱ्यापर
ऱ्यापर हो नि त हौ। हाम्रो यहाँनिर रोशन सबैभन्दा हाम्रो ग्रुपमा सबैभन्दा ह्यान्डसम केटा यहाँनिर रोशन है।
रोशन
यहाँ चाहिँ हाम्रो सिक्किमको एउटा ऱ्यापर पनि हो।
लाउरे
सिक्किममा चाहिँ लाउरे भनेर चिनिन्छ उहाँलाई,
सिक्किमको लाउरे
भन
सिक्किमको लाउरे।
एउटा लाउरेको साथी जाओस् न
भन
र हाम्रो चाहिँ अब के भन्नु छ भने मलाई अब खास चिन इन्ट्रोडक्सन गराउनु पर्दा चाहिँ अब हाम्रो यात्रा भएको एलएसकेदेखि छ, अझै नागाल्यान्डमा हामीले देख्नु धेरै बेसी छ, अझै प्रतिकाला देख्नु छ।
डाइरेक्ट दिएर।
अब यहाँ खाएपछि हुन्छ यहाँ चर्तीकला।
वाह दामी दामी। सो यहाँ चाहिँ हाम्रो विशाल।
हेलो हेलो, र चाहिँ हामी चाहिँ यो हर्नबिल प्रोग्राममा आज चाहिँ मेरो फर्स्ट कन्सर्ट चाहिँ मेरो छ है माथि प्रोग्राममा कि है, याद गर्नु होला, हेर्नु होला, सर्च गर्नु होला।
ओके ओके ओके। सो त्यही हो, हामी चाहिँ एउटा खाना खाएरै निस्किने अनि एकदम आज चाहिँ हामी बाइक एकदमै राइडै नगर्ने, ट्याक्सी लिएर जाने भनेर सोचेको छौँ किसामा हेरिटेजमा। किसामा हेरिटेजमा चाहिँ हर्नबिल फेस्टिभल हुन्छ नि त। खाना पनि आइसक्यो, अब चाहिँ खाना खाने।
होइन हालिँदै थियो नि त, त्यही भएर मैले भनेँ ल माफी हालेर सक्ने कि अब एकजना भन्नु।
अन्त नागाल्यान्डमा आएर चाहिँ म यो कलरको स्पोनले खाना खाइरहेको छु। यो चाहिँ कि कुन चाहिँ कलर गोल्डन कलर हो कि त या तामाको के भन्छ यसलाई?
मेरो स्पोन चाहिँ यही हो।
स्टिल, स्टिल स्टिल होइन यो
तामा होइन, झर्के हो, झर्के झर्के।
ब्रोन्ज ब्रोन्ज।
ब्रोन्जको स्पोनले खाना खाँदैछु। र हाम्रो खाना चाहिँ यो टाइपको छ, यम्मी टेस्टी, देख्न सक्नुहुन्छ।
बिरबल विष्णुलाई के भन्न चाहन्छ? तपाईँलाई विष्णुलाई
दाल फ्राई छ, यो चाहिँ मिक्स भेज रहेछ, यस्तो टाइपले काटेर बनाएको छ। अनि राइस खालि हामी चाहिँ 3
चिकन र मटन चाहिँ आउँदैछ।
चिकन मटन चाहिँ यहाँ खाँदैन ल, म चाहिँ खाँदिनँ यहाँको चाहिँ, पट्टै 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 नखाने।
चिकन मटन नखाने नागाल्यान्डमा, म चाहिँ मटन खानु पऱ्यो।
So let's taste it first.
मलाई दहीसँग सब्जी ग्रिन भेजिटेबल खानु मन परेछ।
म चाहिँ यो खानु पऱ्यो।
दहीसँग
ठिकै छ, म त अब ग्रिन भेजिटेबल खाने बानी छ। अब मेरो चाहिँ स्पोन यही हो। हो
Tasty, really tasty.
दही खानु मन परेछ हौ।
ओए खा छिटो छिटो खा छिटो, let's have it have it have it have it केटा, have it have it. हामी भने चाहिँ अहिले कोहिमाको मार्केट एक्सप्लोर गर्नु लागिरहेछौँ। अनि अलिकति अगाडि छ अरे मार्केट, त्यो मार्केटहरू हल्का फुल्का घुम्ने होइन। तपाईँ के भन्छ?
घुम्ने कुखुरा लडाइरहेको रहेछ।
ए यता यस्तो छ है, यस्तो छ। ओइ त्यसो भए मान्छेहरू छेउमा कस्तो गनायो नि त बनाउनु छ। यता छ, यता छ, अब गनायो गनायो नि तँलाई।
हो नि त उयो हाँस बनाएको हो,
ए थैट।
हिलो हिलो बनाउँछ नि त हाँस।
यस्तो छ है, कोहिमाको चाहिँ मेन ट्राफिक पोइन्ट चाहिँ यो हो, देख्न सक्नुहुन्छ। टावर छ एउटा, यो टावरले चाहिँ के देखाउँछ त्यो चाहिँ पत्तो छैन, पानीको टावर जस्तो छ। एकदम एक्सप्लोर गर्ने है आज चाहिँ। यति राम्रो मौसम भइरहेछ, देख्न सक्नुहुन्छ। चर्च पनि रहेछ, दामी चर्च। सो नागाल्यान्ड चाहिँ म्याक्सिमम् तपाईँको 90% नै क्रिस्चियनहरू नै हुन्छ, 99 मेघालय पो त 99।
99% हो।
सो हामी भने चाहिँ अहिले नागाल्यान्डको मार्केटमा घुमिरहेछ, यहाँको एक्सप्लोर गर्दैछ। अनि हामीले चाहिँ यहाँनिर एउटा यहाँको परदेखि चाहिँ स्ट्रिट जो चाहिँ स्ट्रिट मार्केट लाग्दछ त्यो मार्केटको चाहिँ म एउटा मार्केटमा आएर बसेको छु। यहाँ चाहिँ एकदम सागसब्जीहरू हरियो परियो पुरा देख्न पाउनुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ छ दिदीको दोकानमा, यो चाहिँ कुकुरको मासु हो, यो कुकुरको मासु, this is dog meat. अनि ये क्या है? वही हो, ये भी खाते हैं? खान्छ। ओके, ये क्या है? ये फ्रग, ये फ्रग है, भ्यागुता। ओके, ये भ्यागुता है, ये भी भ्यागुता है। ये कितना रुपया पैकेट है एक पैकेट का? 150 रुपया। और एक वो होता है ना कीरा, कीरा कीरा नहीं है? नहीं छैन।
सो त्यही हो, यही हो स्ट्रिट फुडहरू। यो चाहिँ गाईको छाला रहेछ, यो चाहिँ खाँदो रहेछ है स्ट्रिटमा फुड। अहिले भने चाहिँ म यतापट्टि अर्को मार्केटमा आएको छु। यहाँनिर चाहिँ छ यो झिझे माछाहरू।
5 piece.
ये क्या बोलते हैं इसको?
ये तो Manipur Loktak लगा।
मणिपाल लोकता लगा। ये स्नैक, स्नैक वे स्नैक, स्नैक को भी खाते हैं गाइस, स्नैक को भी खाते हैं।
ये तो भी इसमें लोकताक लगा है, मणिपुरी लोकताक लगा।
यो चाहिँ स्नैक। अनि त्यसको बादमा यहाँ देख्नुहुन्छ यो माछा है, यो माछा। अनि यो चाहिँ छ किरा। पर पीस कितना है मैडम? मैडम पर पीस कितना है?
1 KG।
कितना है किलो? कितना रुपीस किलो? 600 rupees kilo. ये 600 रुपिस किलो हो। अनि यहाँ चाहिँ यति साह्रो स्टलहरू लागिरहेछ। त्यही हो, नागाल्यान्डमा आउनु भयो भने चाहिँ तपाईँहरूलाई एकदमै इन्जोय गर्नुहुनेछ, हरेक चिज पाउनुहुन्छ तपाईँहरूले खानुको लागि।
Mummy hi hi.
Hello, मलाई अजिब चाहिँ के लाग्यो क्या हो, यो साँप अरे नि त खाँदो रहेछ।
KG 2000.
2000 rupees per KG,
1 KG.
1 KG। आम्बो थैट। नागाल्यान्डको एकदमै फेमस चिल्ली, क्या बोलता है इसको?
King chilli, king
king chilli, chilli का किङ है दादाजी बोल रहे हैं, किङ चिल्ली नागाल्यान्ड का एकदम फेमस।
मर्चा बोलता है।
हाँ, नाका मोर्चा, ओके ठीक है।
हाँ, वैसे यहाँ इस भाषा में नाका मोर्चा बोलते।
हुन्छ, यो चाहिँ नागाल्यान्डमा गाडी पार्क गरेको रहेछ, हेर्नुहोस् है। बिच सबैजना, कोही गाडीमा ड्राइभर छैन। यता पनि यत्रो जग्गा छ, उता अलिकति जग्गा छ, उता चाहिँ गाडी हिँड्ने, यता चाहिँ त्यतिकै खाली छ। कस्तो प्रकारले गाडी पार्क गरेको है। सो त्यही हो, हामी चाहिँ स्ट्रिटमै छ, पुरा हामी टाउन चाहिँ घुम्नु पाएन, जति हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु। अब भने चाहिँ अलिकति अगाडि सबै जग्गा चाहिँ भिडियो गर्नु मिल्दैन, किनभने कतिजनाले भिडियो गर्नु दिँदैन नि त होइन, त्यो चाहिँ इस्युज छ।
हो त, यहाँ चाहिँ नामहरू पनि नलिनु पाउने।
तर लिनु नपाउँदो रहेछ नि त, माछा यहाँनिर फेरि कुट्यो भने त लादिसक्नुहुन्छ त, फेरि बाइक कुदाएर कसरी जानु घर होइन।
घर छैन, टाढो छैन, 800 किलोमिटर एम्बुलेन्समै हिँडाइ हुन्छ त।
त्यही त 800 किलोमिटर छ। के स्ट्रिट मार्केट रहेछ, रोडको छेउछेउमा चाहिँ सबैले मार्केट राख्नु पाउँदो रहेछ, यसरी बेचबिखान राख्नु पाउँदो रहेछ। अनि यसरी सब्जीहरू भयो, धेरै कुराहरू पाउँछ क्या यहाँनिर। नागाल्यान्डको चाहिँ यो चाहिँ स्ट्रिट मार्केट, सबै सब्जीहरूको लागि पनि। यो चाहिँ एकदम लस्करै परैसम्म छ। त्यसमा चाहिँ नन भेजहरू पनि पाउँदो रहेछ नि त, अलिक अगाडि चाहिँ नन भेज छ। सो हामी चाहिँ किसामा हेर्दै जानु आँटेको छ हर्नबिल फेस्टिभल। यहाँ भाइले चाहिँ यहाँ भाइको गाडीमा जाने, अनि हामीले अल्टो बुक गरेको छौँ, तर हामी मान्छे चाहिँ 6 जना छौँ। 6 जना कसरी हुन्छ अब बसेर जाने। So let's go, let's go. सीधा से चला पाएंगे?
चलो चलो, कसरी जाने? उसले त यसो गरेर झारिहाल्यो।
आराम से चला पाएंगे। अरे चलो ठीक है, अच्छा है। So let's get inside, get inside guys, get inside. Only one people सक्नुहुन्छ। यो गाडी चाहिँ 6 जनाको क्यापेसिटी रहेछ कि, सेकेन्डमा हामी अल्टोमा 5 जना छौँ। के स्टाइल अब चाहिँ यस्तो बिजोग भइरहेछ।
गयो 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 गयो।
गयो गयो, आँट्यो आँट्यो आँट्यो। 6 जना क्यापेसिटी रहेछ नि त अल्टोको यहाँ नागाल्यान्डमा। अर्जुन चाहिँ यहाँ थाहासँगले अफसर भएर बसिरहेको छ अगाडि।
आफ्नै खुट्टाले आफ्नै जुत्ता टेक्दैछु म।
एक्स्ट्रा 200 रुपियाँ दिनुपर्छ तैँले चाहिँ। यस्तो उत्तानो भएर बसिरहेको छ हेर। अगाडि हामी 2जना केटाहरू अगाडि, ओइ को आएन, 3जना, हामी 3जना, बिरबल र म पछाडि, त्यसको बादमा यहाँ बिचमा छ।
को आएन यहाँ? बिरबल आयो।
ए आयो, सबैजना आयो।
चारजना यहाँ छ, पाँचजना।
कोहिमादेखि किसामा हेरिटेजसम्मको जुन चाहिँ हाम्रो सफर चाहिँ जिन्दगी याद राख्ने खालको हुने रहेछ। 6 जना चाहिँ अल्टोमा कस्तो चाहिँ भइरहेछ। अब मैले काखमा बोकिरहेको छु यसलाई हो, दुईजनालाई काखमा छ यहाँनिर। र यो डे 3 को भ्लग चाहिँ एकदमै लामो हुनेवाला रहेछ, त्यही भएर चाहिँ मैले स्ट्रिट मार्केटको भ्लग अलग्गै अपलोड गर्दैछु र हर्नबिल फेस्टिभलको भ्लग चाहिँ अलग्गै अपलोड गर्दैछु। अनि त्यही हो, अब स्ट्रिट मार्केटको भ्लग चाहिँ एकदमै छोटो भयो। अनि तपाईँहरूलाई कस्तो लाग्छ भ्लग एकदम प्रक्रिया राख्नुहोला। अगर तपाईँहरू मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि धेरै माया देखाउनु होला है त। सो यस्तै भ्लगको साथमा तपाईँहरूको माझ फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि bye bye, see you next vlog, thank you for watching, सत श्री अकाल,